शेखरजी।
पाँचथर सेवा समाज युकेको आयोजनामा बेलायतमा बसोबास गर्दै आएका पाँचथरवासीबीच भेटघाट, आत्मीयता आदान प्रदान तथा सम्मान कार्यक्रम फार्नबोरो स्थित फुटबल क्लबमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। गत अगस्त 23 तारिकको दिन सम्पन्न भेटघाट तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि अग्रज समाजसेवी रणबहादुर तावा र संस्थाका अध्यक्ष नगेन्द्र राज नेम्बाङले संयुक्त रूपमा दीप जलन गरी कार्यक्रम शुभारम्भ गरे। उपाध्यक्ष लीला सेलिङ माबोले स्वागत मन्तव्यद्वारा सम्पूर्णलाई स्वागत गर्नुभएको थियो।
नगरपालिका पाँचथर समाज सेवा युकेकी महासचिव पारू राईज्यू यो समयको निम्ति। आज मिति 2083 साल भाद्र 7 गते, तदनुसार सन् 2026 23 अगस्तका दिन यस पाँचथर समाज सेवा युकेद्वारा आयोजित यस सामान्य भेलामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन टक्राउन चाहन्छु म लीला सेलिङ माबुको तर्फबाट। उपस्थित सम्पूर्ण महानुभावहरू, हामी पाँचथर सङ्घीय अघि जम्मा 41 गाविस, अहिले सङ्घीयमा गए पश्चात 8वटा पालिकाको तन मन सामाजिक सद्भाव मायालाई चाहिँ हामी बेलायतमा रहेर पनि एउटै माला मुनि उनिएर प्रगाढ माया नातालाई अगाडि बढाउने उद्देश्यले यो संस्था 2007 सालमा स्थापना भएको थियो, जसमा एकदम प्रतिनिधित्व गरेर अग्रसर सर्नुहुने भाइ पूर्व अध्यक्ष एकराज नेम्बाङजी हुनुहुन्थ्यो। उहाँहरूले सुरुमा सेलौटी एसोसिएसनको नामबाट पहिलोचोटि हामीले हकिन्स कम्युनिटी सेन्टर फोक्सटन डोभरमा हामीले भेटघाट कार्यक्रम गरेका थियौँ। त्यो बेलाका संस्थापक तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो श्री सुभाष जबीगुज्यू, उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई म यसै स्टेजबाट नमन गर्न चाहेँ। त्यसरी भएको थियो भने पछिबाट हामीले त्यो नाम अलिकति सबै समाज जिल्लालाई सुहाउँदो अलिकति भएन भनेर बहस पश्चात पाँचथर समाज सेवा युके भनेर हामीले नामाङ्कन गरेको छौँ। यो स्टेजमा यहाँ हेरिरहनु भएको छ। योभन्दा पहिले चाहिँ सिलौटी एसोसिएसन थियो। अब जो जो नयाँ हुनुहुन्छ त्यसको लागि चाहिँ हामीले यो गरेका छौँ। त्यसैले आजको यस भावना नातालाई एकै ठाउँ बढाउन अरू कुनै पनि हाम्रो सामाजिक उद्देश्यलाई पुरा गर्नुको निम्ति सामाजिक घर चाहिन्छ, जुन त्यो पाँचथर समाज सेवा पाँचथरबाट जुनै कुना कन्दरमा रहनुभएका मन सामाजिक दुःख सुख बाँड्ने र आफ्नो भावनात्मक सम्बन्धलाई अघि बढाउने उद्देश्यले यो हामी बढेका थियौँ भने त्यसैमा आज यहाँ हाम्रो कार्यक्रम भेलाको अतिथि अर्थात् यहाँ सभापतित्व गरिरहनु भएको सभा अध्यक्षज्यू पाँचथर समाज सेवा युकेका अध्यक्ष श्री नगेन्द्र नेम्बाङज्यू, त्यसै गरी आजको प्रमुख अतिथि उहाँ प्रतिनिधि जनप्रतिनिधि गल्लावल र समाजसेवी आदरणीय रणबहादुर तावाज्यू, साथै हाम्रो विशेष अतिथिहरू द्वय नेपालबाट पाल्नुभएको हाम्रो कलाकार राजेन्द्र केरुङज्यू, उहाँ मिडियाकर्मी फालेलुङ टिभीका सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो जोरदार दमदार हाम्रो संस्कृति प्रस्तुत गर्नुहुने गायिका हाम्रो कलाकार बहिनी दिपा सोहाङज्यू र हाम्रो पूर्व अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, जस्तै नरवीर आङ्बोज्यू पूर्व अध्यक्ष, त्यसै गरी चन्द्र सुन्दासज्यू पूर्व अध्यक्ष, त्यसै गरेर धन काम्बाङज्यू पूर्व अध्यक्ष, त्यसै गरेर कैलाश काम्बाङज्यू पूर्व अध्यक्ष र निवर्तमान अध्यक्ष शान्ति लिम्बू लगायत आज हामीले एकराज नेम्बाङज्यूलाई मात्रै हामीले यहाँ पाउन सकेका छैनौँ। लगायत आज यहाँलाई स्वागत गरिएका सम्पूर्ण पूर्व अध्यक्षहरू लगायत सल्लाहकारहरू लगायत बुद्धिजीवी कलाकर्मी बाबा आमा भान्जा भान्जी छोराछोरी सबैमा आजको हाम्रो भेलामा उपस्थित हुनुभएको प्रति यहाँहरूलाई कार्यक्रममा न्यानो न्यानो स्वागत गर्दै यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दै आज हाम्रो आजको दिन राम्रो होस् भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न घोषणा चाहन्छु। धन्यवाद। स्वागतम स्वागतम।
कार्यक्रममा पाँचथर सेवा समाज युकेका अध्यक्ष नगेन्द्र राज नेम्बाङ, उपाध्यक्ष लीला सेलिङ माबो, महासचिव पारु राई, सल्लाहकार तथा निवर्तमान अध्यक्ष शान्ति केशरी लिम्बू, पूर्व अध्यक्ष तथा सल्लाहकार नर्बी राङबो, पूर्व अध्यक्ष चन्द्र सुन्दास लगायत समाजका पदाधिकारी, सदस्य तथा पाँचथरवासीहरूको उपस्थिति रहेको थियो। पाँचथर जिल्लामा जन्म भई सैनिक परिवार तथा रोजगार अध्ययनको सिलसिलामा बेलायतमा बसोबास गरिरहनुहुने पाँचथरवासीहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा पाँचथरे कलाकारहरू राजेन्द्र केरुङ र दिपा सुहाङले आफ्नो साङ्गीतिक प्रस्तुतिबाट भरपूर मनोरञ्जन दिलाएका थिए। कलाकारहरूलाई संस्थाको तर्फबाट मायाको चिनो प्रशंसा पत्र प्रदान गरिएको थियो। कलाकार दुवैले पहिलो पटक यात्राका क्रममा बेलायत आइपुगेको र गृह जिल्लाका समुदायबाट प्राप्त माया, साथ, हौसला र आशीर्वादले आफूहरूलाई थप ऊर्जा मिलेको बताए। उनीहरूले कार्यक्रममा आयोजना गरी सम्मान तथा आत्मीयता प्रदान गरेकोमा पाँचथर सेवा समाज युके र सम्पूर्ण आयोजक टोलीप्रति हार्दिक धन्यवाद व्यक्त गरेका छन्। निवर्तमान अध्यक्ष तथा सल्लाहकार शान्ति केशरी यसअघि निर्धारित उक्त कार्यक्रम समाजका अध्यक्ष नगेन्द्रराज नेम्बाङका पूजनीय पिता कुबेर सिंह नेम्बाङको दुखद निधनका कारण स्थगित गरिएको थियो। औपचारिक कार्यक्रमको अन्त्यमा सम्बोधन गर्दै स्थगित कार्यक्रमलाई बेलायत आएका पाँचथरे कलाकारद्वयलाई भेटघाट तथा सम्मान हौसला प्रदान गर्नकै निमित्त कार्यक्रम आयोजना गर्नु परेको सेवा समाजका अध्यक्ष नगेन्द्र नेम्बाङले बताउनुभयो।
आउनुभएका हाम्रा अतिथि कलाकारद्वय राजेन्द्र केरुङ र दिपा सुहाङ बहिनीहरू र आदरणीय सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र सम्पूर्ण कार्य समितिका मेरा साथीहरू र आज उपस्थित हाम्रा पाँच थरे दाजुभाइ दिदीबहिनीहरू। बाबा बित्नुभयो, यो साल फुटबल गेममा पनि म उपस्थित हुनु पाइनँ। साथीहरूले फुटबल टुर्नामेन्ट नि राम्रै सञ्चालन गरे। फुटबलमा जति पनि खटिनुभएका हाम्रा सल्लाहकारज्यूहरू, कार्य समिति, हाम्रो दिपा बहिनी, महासचिवज्यू सबैलाई आजै धन्यवाद दिन चाहन्छु। र त्यही कारणले यो हाम्रो आजको कार्यक्रम पनि हामीले पोस्टपोन गरेको थियौँ। अनि बाबाको काम नेपालमा सकेर म आएर नरवीरजीले लेख्नुभयो भाइबर ग्रुपमा र साथीभाइले पनि यसो फोन सोन गर्नुभयो। अध्यक्षज्यूको एउटा एक्सपेरिमेन्ट सुनाउनु पर्ने भयो तपाईँहरूलाई। अध्यक्ष भएपछि अलिक निर्णय गर्नुपर्ने काममा आउँदो रहेछ। अब पोस्टपोन गरौँ कि गर्ने भन्ने कुरामा आधा आधा नै आउँछ जे गर्दा पनि, र गर्ने नै भइयो र गऱ्यौँ। हजुरहरूको उपस्थितिले आज कार्यक्रम सफल भइरहेको छ र नगर्नु नि कसरी, पाँच थरका कलाकारहरू आएका बेला गर्ने भन्ने कुरा भयो। अनि हाम्रो पाँच थर समाजसेवामा सुधारहरू धेरै गर्नुपर्नेछ। हाम्रो विधान पनि संशोधन गर्नुपर्छ होला। मरौ परौ गर्दा साथ सहयोग भन्ने कुरा मेरो अहिले कार्यकालमा भइरहेको हजुरहरूलाई पनि यही मौकामा गराउँछु। विशेष गरेर बाबा बित्नुभयो, अब पाँचथर समाजको चाहिँ हाम्रो अनुसार पहिला पैसा उठाउने चलन थियो। अब परिवारले के भन्यो भने चुम्लुङले जस्तो संस्थागत पैसा सङ्कलन छ भने चुम्लुङ संस्थाले दिन्छ भने लिने हो, तर बाबाको नाममा भिखारी नबनौँ भन्ने कुरा भयो। त्यही भएर हामीले लिएनौँ। अब नलिउँ भन्दा पनि फेरि बाबाले पहिला साह्रै उहाँको आफ्नै कन्ट्रिब्युसन छ। चन्द्र सुन्दास दाजुको पालामा फुटबललाई पनि 200 पाउन्ड सहयोग गरेको मलाई याद छ। आजीवन सदस्य शुल्क पनि तिर्नु भएको थियो र हामीले त्यो आउँदै मर्दा पर्दा पनि सहयोग गर्दै आउनुभएको थियो। फेरि उहाँको कन्ट्रिब्युसन पनि छ भन्नाले यो अब यो म तपाईँहरूलाई जानकारी गराएको मात्रै। अब फेरि कति साथीहरू के अरे के भन्छ एक्टिभ मेम्बर नभएकाहरूलाई पनि आइहाल्छ, नो भन्नु मिलेन, खास एक्टिभ मेम्बर छैन भने पाउँदैन भन्ने, त्यो पनि हामीले गरिराखेका छौँ। यो त अब पछि अधिवेशनमै कुरा गरौँला, क्विक हजुरहरूलाई जानकारी। यसमा हामीले परिमार्जित गर्दै लानुपर्छ भन्नाले संशोधन गर्दै लानुपर्छ।
विशेष त्यो भयो। अनि अब यो साल चाहिँ अलिकति लो प्रोफाइल अब दुःखमा परेकोले गर्दा मान सम्मान कार्यक्रमहरू राखेका छौँ न। जस्तै हाम्रो मेजर चक्र खत्री साहब यहाँ हुनुहुन्छ, उहाँले member of British Empire MP पदले राजा चार्ल्सबाट सम्मानित हुनुभयो, उहाँलाई सम्मान गर्नुपर्छ। जस्तै लीला बहिनी इन्टरनेसनल वुमेन अवार्ड पाउनुभयो, जनजाति महिला अफ the इयरले पनि सम्मान गर्नुभयो। त्यो जस्तै हाम्रो थुप्रै छोराछोरी नाता नातिनीहरू म कतिले मास्टर डिग्री गर्नुभयो, उहाँहरूलाई पनि हामीले अर्को साल मात्रै राख्ने निर्णय गऱ्यौँ कार्य समितिले गर्दा। कार्य समिति सबै मिटिङ बसेर हजुरहरू सबैलाई हामी अर्को साल सम्मान गर्नेछौँ। र गएको यो सालको हिसाबले अब अर्को सालको यो वार्षिक भेला चाहिँ अलिक पहिल्यै डेट तोकेर अलिक रमाइलो सबै भेला पारेर र हाम्रो फुटबलमा यस्तो छ फेरि अब म स्वयं आफै मैले नै कुरा राखेको, यो फुटबलमा नाफा साफा केही छैन, साह्रै दुःख पाइनै पर्छ। त्यो एउटा कार्यक्रममा एउटा खेलाडी त कि त हराउँछ कि सालै पछि खेलाउनु पर्छ भन्ने साथीहरू नै आयो। यसो सम्झिँदा वर्ल्ड कपहरू युरो कपहरू 4-4 वर्ष 2-2 वर्षमा खेलाउँदा पनि चलिरहेछ। त्यही कारण कार्यक्रम एउटामा खेलाउँदा पनि हुन्छ म भन्ने मान्छे म हो। तर अब यहाँ म अध्यक्ष भएर म मेरै कुरा अगाडि सार्न चाहदिनँ। साथीभाइ हाम्रो तल सदस्यहरूले जे जे भन्नुहुन्छ त्यही अनुसारले चाहिँ मैले चलाइराखेको छु। अब खेलाउनु भन्नुभयो उहाँहरूले, त्यही भएर हामीले खेलायौँ। अर्को साल पनि लगातार खेल हुन्छ हाम्रो। अनि यो कुरो अघिको दुईवटा कुरो, मर्दा पर्दा उठाउने, कसरी के गर्ने, जहिले उठाउने। अनि हाम्रो कैलाश काम्बाङज्यूको पालामा चाहिँ आजीवन सदस्यहरू धेरै बन्नुभएको रहेछ हजुरहरू। अनि त्यही आजीवन सदस्य पैसाले गर्दा अहिले रफली 10,000 शेखरजी हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ 10,000 रफली छ अहिले। अब पहिला यो पार्टी पनि यस्तै छ फेरि, हामीले 25 पाउन्ड तिरेको त सरासर लान्छ क्याटरिङले, अहिले 22 पाउन्डमा आजको होइन, त्यहाँ 3 पाउन्ड उब्रिन्छ, त्यसले त पार्टी चल्दैन। यो के अरे साउन्ड सिस्टम तिर्नु पऱ्यो, हलको चार्ज तिर्नु पऱ्यो होइन, अनि अरू अरू ऱ्याफल ड्रमा अलिअलि आउँछ, त्यसले गर्दा ऱ्याफल ड्र पनि काटिदिनु होला हजुरहरूले। हामीले रक्सीदेखि क्यासदेखि लिएर हाम्रो गजेन्द्र साहबले राख्नु भएको छ, हजुरहरू नि राख्नु चाहनुहुन्छ भने त्यहाँ 10वटा प्राइज राखेको छौँ, अझै राख्नु पनि सकिन्छ, त्यहाँबाट पनि अलिअलि हामीले यसलाई चाहिँ गर्छ क्या। अब अर्को सालदेखि यो भेलालाई पनि फेरि स्पोन्सर गर्ने नै खोज्नुपर्ने हुन्छ, नत्र त त्यो आजीवन सदस्यको साथ उठाएको पैसा चलाउनु पर्ने हुन्छ क्या संस्थाको पैसा। अब संस्थाको पैसा आजीवन सदस्य त उठाइयो 10,000 पाउँछ, त्यो 10,000 पाउँछ केमा खर्च गर्ने, आजीवन सदस्यको पैसा किन उठाइयो त्यस्तो भन्ने कुरा हामी अब अधिवेशनमै कुरा गरौँ भन्दा पनि अधिवेशनमा नि हजुरहरू अर्को अधिवेशन चाहिँ मजाले धेरै बटुलेर यो चाहिँ गर्नुपर्छ होला। अधिवेशन गएको अधिवेशनमा हजुरको उपस्थिति नि कम थियो, त्यही भएर ल अब धेरै क्विक कुरा यो हो नि। आजको कार्यक्रम मिक्स एन्ड म्याच हुँदैछ, यो औपचारिक कार्यक्रम पनि हो, सांस्कृतिक कार्यक्रम पनि हो। अनि औपचारिक कार्यक्रममा चाहिँ मैले सकिया हो अब यति नै। र विशेष गरेर हाम्रो कलाकार भाइ बहिनीहरूलाई सहयोग गऱ्यौँ। हामीलाई सबै चिन्छ, समाज पनि चाहिन्छ, परिवार पनि चाहिन्छ, राजनीति चाहिन्छ, साहित्य चाहिन्छ, कला पनि चाहिन्छ, कलाकार पनि चाहिन्छ। समाज छ र त कलाकार छ, कलाकार छ र त समाज चल्छ। अब तपाईँलाई इन्टरटेनमेन्ट पनि चाहिन्छ। र हाम्रो जिल्ला ब्याक टु पाँचथरबाट खास तपाईँ हामीले ल्याउनु पर्ने, उहाँहरू आफ्नै पैसाले आउँदा आएको बेला उहाँहरू आएकै कारणले पनि हामीले यो गर्या हो। त्यसले गर्दा उहाँहरूलाई आज सर्टिफिकेट नि दिएँ। कता हुनुहुन्छ हाम्रो कलाकार दय ए शान्ति दिपा बहिनी कता हुनुहुन्छ? हजुरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पनि सौभाग्य, हजुरहरूको पनि सौभाग्य। पैसा जे जति उठ्यो उठ्छ, हजुरहरूलाई हस्तान्तरण गर्नेछौँ। र एउटा हामीले तपाईँहरूको सम्झना स्वरूप सम्मान पत्र पनि दिएका छौँ। कृपया आफ्नो सिटिङ रुममा नेपालमा झुन्ड्याइदिनु होला। यहीँ हजुरहरूलाई सहयोग गर्ने साथीहरू आउँदा ओहो हाम्रो सम्मान पत्र यहाँ रहेछ भन्ने हुन्छ, तर नफालिदिनु होला। तर पैसा पनि आखिरी पैसा नभई हुँदैन, तर पैसा मासेर जान्छ। त्यो सम्मान पत्र आयो भने साथीभाइहरू खुसी हुन्छ र तपाईँको आफ्नो आफन्त पनि ओहो कलाकार युके पुगेर आएछ युकेमा पाँचथर समाजसेवा युके रहेछ भन्ने सबैलाई जानकारी होस्। र अब अन्तिममा हामी पाँच थरीहरू 3 पुस्ताको छौँ। म अघिल्लो अब मेरो बाबा बितिहाल्नुभयो, मेरो बाबा मुनि अलिकति हाम्रा बाबाहरू र हामी अब सिनियर पुस्तामा आउँदै जानकारी गराउँदछु। यो सांस्कृतिक कार्यक्रम हो, आज यो सुरुवात मात्र 1 क्वार्टर मात्रै गएको छ, तपाईँहरू नाच्नु बाँकी नै छ है। दिपा बहिनी र राजेन्द्रजीले समूहमा पनि गाउनुहुनेछ। दिपा बहिनी र राजेन्द्र बहिनीले अब नाच्ने खालको गाइदिनुहुन्छ उहाँहरूलाई। र बिचबिचमा राफल र टिकट काट्नु छ भने काट्नु होला, कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने स्पोन्सर क्यास पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि राफल ड्र पनि खेलाउने हो नि त महासचिवज्यू। ल हस्, धेरै धेरै धन्यवाद सुनिदिनु उहाँ सेवा र जय होस् पाँचथर समाज सेवा युके है त। Thank you very much.
कार्यक्रमको अन्त्यमा समाजका कोषाध्यक्ष शिखर सम्बाम्फे र दिपा योङ्याले भाग्यशाली चिट्ठा खेलाउँदै भाग्य परीक्षण गरेका थिए भने औपचारिक कार्यक्रम समाजका महासचिव पारू राईले सञ्चालन गर्नुभएको थियो। कार्यक्रमले बेलायतमा रहेका पाँचथरवासीबीच आपसी सम्बन्ध, आत्मीयता र सहकार्यले अझ मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलेको सहभागीहरूले बताएका छन्। कार्यक्रममा जिल्लावासी आमाबुबा, दाजुभाइ, दिदीबहिनी तथा चेलीबेटीहरूले एक अर्कासँग भेटघाट गर्दै सुख दुःखका कुराहरू साटासाट गरेका थिए।
यारिक लगे सबैजना र तपाईँहरूलाई सुनाउने भनेर केही कोसेलीहरू लिएर तपाईँहरूको यो भेटघाट कार्यक्रममा म पनि उपस्थित हुने र तपाईँहरूसँगै चिनजान गर्ने अवसर पाएकोमा एकदमै खुसी छु। त्यसको लागि सम्पूर्ण।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।